दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई उद्यमशील कार्यक्रम हाम्रो पौरख राष्ट्रको गौरवबाट कार्यक्रम सञ्चालक म जगत अधिकारीको। दर्शकवृन्द, यहाँलाई मैले मुलुकका विभिन्न उद्यमीहरूको उद्यम अवलोकन गराउँदै आइरहेको छु भने आज यसै क्रममा गण्डकी प्रदेश पर्वत जिल्ला जलजला गाउँपालिका वार्ड नम्बर 2 स्थित यो चन्द्रबहादुर अधिकारीको बाख्रा फार्ममा आइपुगेको छु। अब भने म चन्द्रबहादुरजीसँग बाख्रा सम्बन्धी केही जानकारी पस्कने जमर्को गर्नेछु। दर्शकवृन्द प्रतीक्षा गर्नुहोस्। दर्शकवृन्द आउनुहोस्, आजका उदाहरणीय किसान चन्द्रबहादुर अधिकारीलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम उद्यमशीलतामा।
नमस्कार नमस्कार नमस्कार।
अनि चन्द्रबहादुरजी, यो तपाईँले यो पर्वतको यो डाँडोमा खास गरेर अझ मल्लाजको डाँडो भनौँ, यस्तो ठाउँमा पहाडी ठाउँमा यो उन्नत जातका खास गरेर मधेसमा पाल्ने खाले जातका बाख्रा सुरु गर्नुभएको छ।
हजुर,
यसको बारेमा केही जानकारी गराउनुहोस् हाम्रा दर्शकवृन्दहरूलाई। केही बाख्रा सम्बन्धीमा यो जातको मधेसका बाख्रा पहाडमा पाल्दाखेरिका तपाईँसँग समस्या या त फाइदा बेफाइदाका केही छोटो जानकारी गराउनु त।
यस्तो हो। विशेष गरी यसमा के भन्दैछ भने तराईको बाख्राहरूमा पहाडमा ल्याउँदाखेरि यिनलाई भनेको हावापानी म्याच नहुने कारण मेन रुगा खोकी इत्यादि, अनि अब पखाला लाउने डायरिया, यसको समस्याहरू आउँदो रहेछ।
हजुर हजुर हजुर
यस्तो समस्याहरूको समाधान गर्न लागि अब यहाँ हाम्रोमा अब भेटनेरीको हाम्रै वडामा दुई वडामा भेटनेरीको सुविधा भएको कारणले मैले उहाँसँग सरसल्लाह गरेर ल्याएर यस स्याम्पल रूपमा यसमा हामीले अघि पाल्न सकिन्छ सकिन्न भन्ने एउटा लागि ट्राईको लागि मैले अहिले 12वटा ल्याएर सुरुवात गरेँ।
हजुर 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 हजुर
सुरुवात गर्दाखेरि मेरो अब दुई तिनवटा पनि मरे भनौँ। अहिले मलाई दुःख त घाटा त पऱ्यो त्यति बेला, र यिनलाई पनि बचाउन पनि मलाई ठुलो सङ्घर्ष गर्न परेको थियो।
हजुर हजुर
अब हावापानी म्याच नभएको कारणले यिनले बढी उसमा सुक्खा घाँस मन पराउँदो रहेछ, हामीले पहाडमा सुक्खा घाँस मन पराउन नसक्ने, र यी हो राजस्थानको घाममा गर्मी ठाउँमा हुर्किएका हो, पहाडमा चिसो हुने रहेछ।
हजुर हजुर
त्यसले गर्दा यिनलाई सुक्खा घाँस बढी खुवाउनु पर्ने हुनाले हामीले सुक्खा घाँस उपलब्ध गर्न सकिँदैन।
हजुर
अब यो हाम्रोमा हुने घाँस भनेको कस्तो भने यो दुधालु भैँसी, गाई भैँसी बाख्राहरूलाई यसलाई खुवाउने घाँसहरू रहेछ। यस घाँसले गर्दा हामीलाई चाहिँ समस्या आएकै हो नि, के समस्या आयो, अहिले चाहिँ अब दबाई पानीहरू गर्दा भेटनेरीकोले सहयोगले गर्दा अहिले चाहिँ एक वर्षमा राम्रो अहिले चाहिँ यहीँकै स्थानीय बाख्रा जस्तो भइसकेका छन्।
हजुर
र अहिले चाहिँ यिनले चाहिँ प्रोटेक्सन पनि सुरु दिइसके र अहिलेकोमा राम्रा छन्, राम्रा भइरहेछन् बाख्राहरू।
अनि तपाईँलाई यो बाख्रा इन्डियादेखि मगाउनु भयो, राजस्थानदेखि, यो यहाँसम्म ल्याउने डेलिभरीको सिस्टम के थियो, कसरी ल्याउनु भयो?
हजुर, यस्तो डेलिभरी सिस्टम मैले एउटा बर्दियाको दाइ हुनुहुन्थ्यो, उहाँ नै अब मार्जिनको रूपमा उहाँलाई चाहिँ मैले सल्लाह गरेँ, यसो मलाई पाल्न धोको थियो, इच्छा भएको कुरा पनि हो एउटा, र मलाई यसो बाख्रा उपलब्ध गराइदिनु पऱ्यो तपाईँले भनेपछि उहाँले चाहिँ इन्डियाबाट बडोसम्म एउटा इन्डियन माध्यमबाट उहाँ झिकाउनु, उहाँबाट मलाई यहाँ चाहिँ उहाँले नै स्वयं ल्याएर छोडिदिनु भएको, उहाँबाट मैले प्राप्त गरेको।
हजुर हजुर। यो बाख्रा पाल्ने मनस्थिति भयो नि, यो कसरी मनस्थिति आयो, कहाँ अध्ययन गर्नुभयो, के पढेर जान्नुभयो कि कसैले तालिम दियो कि के छ, यसको बारेमा जानकारी गराउनु।
हजुर, है विशेष गरेर म पहिला चाहिँ वैदेशिक रोजगारले बाहिरमै थिएँ।
हजुर
बाहिर छँदाखेरि अब बाख्राबाट पहिला हाम्रो अब पुर्खौँ पुर्खौँ पाल्दै आएको हो पनि हो, एउटा पेसा पनि हो, हाम्रो बाआमा बाजेबाट गरिराखेकै हो।
हजुर हजुर हजुर।
र म विदेश रहने क्रममा मैले चाहिँ यो त अब नेटहरूमा एकदम बाख्राहरू देखिरहेको थिएँ। देख्दा अब एउटा बाख्रा दुईवटा पालिन्थ्यो, त्यसलाई नै अब हामीले चाहिँ औद्योगिक रूपबाट लगेर व्यावसायिक रूपमा गरौँ भन्ने हिसाबले नै अहिले मैले विदेशकोबाट गएपछि विदेशमा गएर केही पनि हुँदो रहेछ भने भोगिसकेको हुनाले यहीँ नेपालमा केही गर्नुपर्छ, आफ्नै ठाउँमा केही गर्नुपर्छ र आफ्नै माटोमा आफ्नो अस्तित्व खोज्नुपर्छ भन्ने हिसाबले नै अहिले मैले यसलाई बाख्रालाई व्यावसायिक रूपमा सुरुवात गरेको।
तपाईँ विदेशमा पनि बस्नुभयो?
हजुर, विदेशमा म अरब कन्ट्रीमा बसेको, दुबई।
विदेश कहाँ बस्नुभयो? ए, कति वर्ष बस्नुभयो?
म 4 वर्ष जति बसेँ।
4 वर्ष बसेर त्यहाँको भन्दा यहीँ पसिना पसिना बगाए फाइदा छ भन्ने कुरो जान्नुभयो, बुझ्नुभयो।
हजुर, यहीँको छ। हजुर हजुर हजुर, आफ्नै माटो आफ्नै अस्तित्व खोज्नुपर्छ भन्ने सिद्धान्तमै।
अनि यो बाख्रा, यही बाख्रा पाल्नुपर्छ भनेर अठोट किन लिनुभयो?
विशेष गरी यसको के भने यहाँको खरी जातमा ब्याउन धेरै ब्याउने मात्रामा, अनि यसको कस्तो हुन्छ भने अब मेरो यहाँको भौगोलिक उसले गर्दाखेरि मलाई चाहिँ स्टल फिडिङमा पाल्न पर्ने स्थिति, मलाई खरी पालेर मलाई चरन क्षेत्र छैन मेरोमा, स्टल फिडिङ पाल्दाखेरि मेरो के भयो, खरीले स्टल फिडिङमा राम्रो प्रोडक्सन नदिने भयो, उत्पादन त हुन्छ तर त्यो आफूले सोचे जस्तो नआउने भयो रिजल्ट।
हजुर हजुर।
त्यस कारण गर्दा यो चाहिँ रिजल्ट राम्रो दिन्छ भन्ने सुनेको हुनाले अध्ययन गरेको भएर मैले यिनै इन्डियनबाट यी बाख्राहरूलाई स्टल फिडिङको उसको लागि मलाई यिनलाई यीबाट सुरु गरेको।
हजुर। ए अनि यो बाख्राबाट फाइदा हुन्छ भन्ने ग्यारेन्टी के छ?
यस्तो मैले चाहिँ के भने यसको चाहिँ मैले मान्छे पाल्ने भने चाहिँ पहिला आफूले के को मार्केटलाई पालिन्छ भन्ने अध्ययन गर्नु पऱ्यो होइन।
पऱ्यो।
अहिले मान्छेले बयर पाल्छ, बयर पाल्ने मान्छेले ब्रिडिङ पर्पजलाई पाल्छ।
हजुर।
मैले यसको चाहिँ विशेष गरेर मटन पर्पजको लागि पालेको हुँ, मासुको पर्पजको लागि। मासु पर्पजको लागि भने यो हाम्रो यो खरी यो जातले सेम खरी यसरी यसले चाहिँ वर्षको दुईचोटि दिन्छ, बच्चा दिन्छ, प्रायः जुम्ला भ्याउँछ। र खरी पाल्नुमा यसमा पाल्नुमा धेरै केही पनि छैन।
अनि
ब्रिड मैले जमुनापारी अनि सिरोही अनि बिटल गुजरी यी मैले विशेष गरी इन्डियाको ब्रिडहरू राजस्थानबाट झिकाएको हुँ।
हजुर
यो समस्या त पहिला निकै आएकै हो, किनभने उहाँले ल्याउँदा सानो बच्चा थिए, तिनको खानपिनको लागि हावापानी म्याच नहुने यी समस्या आयो, धेरै केयर गर्नुपर्ने भएको थियो, दुःख भयो, नाफा त घाटैमै भनौँ अब त्यति बेला, किनभने दबाई पानी गर्नुपर्ने, अब त्यसको दबाईहरू उपलब्ध गर्न गाह्रो पर्नेमा समस्या आउँदाखेरि ठुलो ठुलो स्ट्रगल सङ्घर्ष गर्नुपर्ने भयो त्यो पऱ्यो त्यति बेला।
हजुर हजुर
तर अहिलेकोमा गएर एक वर्ष हुनला अब हावापानी म्याच भइसक्यो, अहिले त राम्रै उत्पादन दिइरहेछन्, बच्चाहरू दिइरहेछन्।
हजुर।
अहिले चाहिँ यसको अहिलेकोमा कन्डिसनमा अहिले राम्रै छ।
अनि चन्द्रजी,
हजुर
यो अरू जातको बाख्रा नि हुन्थ्यो यो पहाडी क्षेत्रमा, जस्तो खरीबाट क्रस गरेका धेरै जातका बाख्रा हुन्छन्, चरी चराईबाट बढी आम्दानी हुन्छ भन्छन्।
हजुर हजुर
तपाईँले यो एउटा बन्द कोठाभित्र जस्तै एउटा कम्पाउन्डभित्र जालीभित्र पाल्नुपर्ने, धेरै खरिद गरिएका उत्पादनका बाहिरबाट खरिद गरेर ल्याएर खुवाउनु पर्ने दानाहरू, घाँसहरू खुवाउनु पर्ने यस्तो किसिमको बाख्रा रोप्नु भएको छ।
हजुर हजुर।
यसबाट तपाईँलाई के फाइदा होला त?
चाहन्छ लाग्छ होला जस्तो लाग्छ, किनभने यसको चाहिँ तपाईँको खरी पाल्दा हजुरले भनेको र सही हो, त्यसको प्रोडक्सन बढी दिन्छ, वर्षमा दुईचोटि भ्याउँछ, बाउनु दिए पनि वर्षमा दुईचोटि नै भ्याउँछ।
हजुर।
तपाईँ उसले दुईवटा दिन्छन्, यसको पनि दुईवटा आउँछ बच्चा। उसको बच्चालाई हामीले उत्पादन गरेर बेच्ने क्रममा भनेको उसको चाहिँ 20 किलोभन्दा बढी वेट आउन सक्दैन, गाह्रो पर्छ यहाँको हाम्रो खरीमा, किनभने उसको चाहिँ ऊ चरन क्षेत्रमा चर्ने हो, हाम्रो भौगोलिकले हामीलाई चरनको छैन।
हजुर हजुर।
र मैले चाहिँ स्टल फिडिङमै पाल्न पर्ने स्थिति छ अहिलेको यहाँको हाम्रो भौगोलिक हेर्दा चरन क्षेत्र काहीँ पनि नभएको कारणले। र प्लस के हुन्छ भने यसकोबाट उत्पादन भएको दुईवटा पाल्नु र उसको चारवटा पाल्नुमा वेटको हिसाबले हामीलाई बराबर हुन्छ। र मैले मासु पर्पजले पाल्ने हुनाले त्योबाट मैले मुनाफा देखेर आयो जस्तो लागिरहेको छ। जस्तो उसको 100 पाल्नु र यो 50 पाल्नुमा उसको 100को काम यसले 50ले गर्छ।
ए हजुर। अनि यो पाल्दाखेरि त लगानी त पर्छ, तपाईँको खोरको व्यवस्थापन चाहियो, यसो कम्पाउन्डको व्यवस्थापन चाहियो, घाँस, यो घाँस राख्ने सामग्रीहरू सबै चाहियो, यो बाख्रा खरिद गर्नु पर्यो, महँगो बाहिरबाट मगाउने पछि ठुलै लगानी पर्छ।
लगानी त केहीमा त पर्छ नै। हजुर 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 हजुर।
यो लगानी स्रोत कसरी जुट्छ? सरकारले के सहयोग गरेको छ या ब्याङ्कले सहयोग गरेको छ, के छ?
होइन, हजुर, मैले ब्याङ्कबाट लोन लिएर आएको छु यसको लागि, कृषिकोबाट लोन लिएर आएको छु।
हजुर हजुर।
र मलाई सरकारबाट त्यसो सहयोग मात्रै गरेको छ, मैले अनुदान सन्दान पाउनु पनि केही पनि पाएको छैन।
छैन।
र मैले एक वर्ष भएको सुरु गर्न लागि मैले त्यसमा मैले आफूले पनि ट्राई गरेको छैन। अब चाहिँ अब प्रिपेरेसनमा छु, मैले गर्न पर्ला, भोलि गर्नु पर्ला, एप्लाई गर्नु पर्ला। र अब यसको लागि खरिदहरू त महँगो पर्छ नै। अब किनभनेदेखि अब यसको घाँसहरू, दाना पानी पहिलाको हाम्रो यहाँको लोकललाई कस्तो हुन्छ, चरन छोटेर खान्छ, हामीले उनीहरूले खानु पनि अब हरेक घाँसहरूबाट मिनरलहरू हरेक कुरो तत्त्वहरू उनीहरूले पाउनु पनि अब खनिजहरू यो सब पाउँछ। यिनलाई भनेको हामीले चाहिँ दानाबाट दिनुपर्छ हामीले, किनभने यसलाई छोडन चरन क्षेत्र हामीमा छैन, चरन क्षेत्र नभएको हुनाले हामीले यसलाई घाँस काटेर हाल्दाखेरि यिनीहरूले पाउन पनि तत्त्व सबैबाट पाउँदैन।
हजुर
त्यसो गरेर हामीले यसलाई दानाको रूपमा मिनरलको रूपलाई मिनरल पाउनु भन्ने हिसाबले हामीले दानाहरूलाई प्रयोग गरिन्छ। हामीले यसलाई अलिक केहीमा त महँगो पर्छ र यसको पाठापाठी पनि महँगोमै आउँछ। र हामीले अहिले मैले भनिसकेँ नि एउटा कुरा, खरीको हामीले 20 किलो खसी बेच्नु र यसकोबाट 40 किलो खसी बेच्नुमा कमसेकम हामीले 10 किलो त उसले खाएको हिसाबले भने 30 किलो हामीले 10 किलो त फाइदामा आउने भयो त्यसबाट।
हजुर। अनि यो पाल्दाखेरि त विभिन्न किसिमका रोग व्याधिको समस्या आउँछ। अनि यो गाउँ एरिया भएको हुनाले यहाँ प्राविधिकहरू यसका विषय विशेषज्ञहरू नपाउने होला, डाक्टरहरूको भेटनेरी डाक्टर भनौँ न उपलब्ध नहोला, औषधि मूलहरू उपलब्ध नहोला।
हजुर हजुर हजुर
यस झमेला के कस्तो बेहोर्नु भएको छ, सरकारको सहयोग कस्तो छ, जानकारी गराउनु।
हजुर। यसको पहिला मैले ल्याउँदाखेरि समस्या देखेको हो, नदेखेको होइन बाख्रामा।
तपाईँको रुवा खोकी, यो डाइरिया साइरिया, यो नर्मल खाना घाँस पानी चेन्ज हुँदाखेरि, हावापानी चेन्ज हुँदाखेरि नर्मली समस्या आएको थियो। त्यसको लागि हाम्रो अहिले वडामा सरकारबाट सुविधा मैले पाएकै छु।
हजुर,
विशेष गरी हाम्रो वडामा भेटनेरी हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, भेटनेरीको सुविधा छ र मैले उहाँसँग सरसल्लाह लिएँ। उहाँहरूले मलाई चाहिँ भनेको समयमा उहाँले चाहिँ उहाँ उपस्थित हुनुभएको छ र उहाँको त्यो माध्यममै मैले सफल अहिलेसम्म बचाउन सफल भएँ भनौँ। म चाहिँ अहिलेसम्म यो चाहिँ सफल रूपमा भएछ अहिलेसम्म।
भएको छ। अब तपाईँको एम के छ? भोलि यो बाख्रा कति बढाउने, के गर्ने, यसको तपाईँको फाइदा बेफाइदाहरू, यसैलाई बढाउने या अर्को बाख्रा बदली गर्ने या यो पेसा छोड्ने, यसैबाट माथि जान्छु भन्ने लक्ष्य के छ?
अब पेसा त यो हात हालेपछि छोड्ने कुरो त हुँदै भएन। अब यिनै बाख्राबाट म अब वृद्धिकरण भइरहेको छ, प्रोडक्सन सुरु भइसक्यो, फेरि ब्याउने छन्। अब यिनैलाई नै अघि बढाउँछु होला। यही मात्र थपेँ भने केही मात्रामा थप्न पर्ला यिनै जातहरूमा, यही विकासीबाटै गर्छु मैले, अरूमा थप्दिनँ, खरी पनि हाल्दिनँ, अब बाहिरबाट हाल्ने म छैन, यिनैबाट म अघि बढ्ने म।
अब यो बाख्राहरू तपाईँसँग छन्, अब अहिले यो माउ बाख्रा भनौँ न खास गरेर ब्याउने बाख्रा कति छन्?
हजुर हजुर, अहिले ब्याउने 3टा खान।
तिनवटा छन्।
हजुर, 4टा भइसक्यो, 3टा खान, अरू पनि उता छन्।
एउटाले सरदर कति पाउँछ अरे?
एउटाले पहिलो बेचमा प्रायः एउटै पाउँछ, अनि दोस्रो तेस्रो बेचमा दुईवटा दुईवटा पाउने छ।
अनि बिहार बोकाहरू कति छ?
हजुर, ब्याट बोका अहिलेसम्म मसँग एउटा छ र अहिले चाहिँ पछि चाहिँ यसको बच्चाहरू उत्पादन गर्ने बेलामा दुईवटा बनाउने मेरो छ, किनभने हात नाता लानुहुन्न।
अनि यो बिहार बोका आफ्नो घरको लागि मात्रै बाहिर पनि प्रयोग गर्न ल्याइयो?
अहिलेसम्म बाहिर ल्याइदिएको मान्छेहरूलाई मैले बाहिर प्रयोग गरेर ल्याइरहेको छु। अब केही पछि यो फर्म राम्रो गऱ्यो भने, व्यवस्थित गरेर भयो भने मैले बाहिरबाट नल्याउनेमा आफ्नो फर्मको लागि मात्रै प्रयोग गर्ने म विचारमा छु।
यो बाहिर प्रयोग गर्दाखेरि के पैसा आउँछ होला नि भाडा?
भाडा आउँछ, आउनु त आउँछ, साथसाथमा तपाईँको रोगहरू पनि बढी आउनेहरू समस्या आउँदो रहेछ। किनभने मेरो फर्ममा भनेको मेरो भ्याक्सिनेसन हुन्छ अनि यसलाई चाहिँ हामीले चाहिँ एकदम केयर गरेर राखेको हुन्छ। बाहिर कस्तो हुन्छ भने उहाँहरूले एउटा एउटा पालो हुनुहुन्छ होइन, कृषकहरूले एउटा एउटा पाल्ने क्रम के हुन्छ, उहाँहरूको त्यो खुल्ला छोडिदिने भन्नुहुन्छ। त्यसले गर्दा कुनै भाइरलहरू रोगहरू ल्याउने भित्राउने समस्या बढी आउँदो रहेछ।
जस्तो अबदेखि बाहिर बाह्य ग्राहकहरूको बाख्रालाई लगाउनु हुन्न भयो।
अब नलगाउँदा राम्रो हुन्छ। मैले आउने अरूलाई म सुझाव दिइदिन्छु।
लगाउँदा कति पैसा आउँछ जाला?
ज्याला त मैले 1000 रुपियाँ लिने गरेको छु यसको।
ए हजुर।
हजुर
अनि यसो नि त, यो धेरै वर्ष यो टिक्दैन होइन, यसको बिहार धेरै वर्ष टिक्दैन, 1-2 वर्ष हो।
हजुर हजुर,
तबसम्म हजारको दरले धेरै हजार कमाउने नि बरु, धेरै सयौँ लगायो भने त धेरै लाखौँ पैसा त आयो।
होइन यसकोमा कस्तो हुन्छ सर, अब कस्तो हुन्छ भने बाख्रा हाम्रोमा कस्तो छ भनाइ भनेपछि एउटा बोको बराबर 15वटा भन 15-20वटा बढी लाउन नलाउने भन्ने कुरोमा छ होइन।
हजुर
किन त्यसको चाहिँ उत्पादनको जुन बिउको हुन्छ नि उसको कमजोर हुन्छ, पाटापाटी कमजोर हुने त्यस्तो हुन्छ। किनभने बाहिरबाट आएकोलाई हामीले प्रयोग गरिदियो भने हाम्रो आफ्नो फर्मको लागि पाटापाटी कमजोरमा हुनेछ, वो बोको नै कमजोर हुने सम्भावना हुन्छ, माउ चाहिँ ब्याट चाहिँ कमजोर हुनसक्छ।
हजुर।
त्यस कारणले गर्दा आउनुहुन्न। अनि एउटा बाहिरी रोगहरू भनिन्छ, हामीले त विशेष गरी बाख्रा फर्ममा भनेको तपाईँको बाहिरीबाट आउने नै रोग बढी मात्रामा बाहिरी बाख्राबाट ल्याउँछ। जस्तै एक्जाम्पल कुरा हामीले यहाँ बाख्रा छन्, यी बाख्राबाट मैले बाहिर कुनै बाख्रा ल्याएर यहाँ मिसाइदिएँ भने बाख्राले सेतो रोग लाउँछ।
अनि अब यो बाख्राको अलावा, बाख्राभन्दा बाहेक अरू कृषिजन्य खेतीबाली के के गर्नुभएको छ यहाँले?
हजुर हजुर, अब यो नर्मली हाम्रो परम्परागत गर्दै आइरहेको खेतीपाती, अब धान खेती यता गरेको नर्मली मकै सकै अब बारीमा भने त्यही खेती छ, अरू त खासै त्यस्तो केही छैन।
के छैन। अनि चन्द्रजी,
हजुर
अब यो बाख्राबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, अब यसबाट भरपुर फाइदा लिन्छु भन्ने सोच छ,
हजुर हजुर, सन्तुष्ट छु। सोच छ, आत्मविश्वास छ मलाई, आशावाद भन्दा पनि आत्मविश्वास छ, विश्वस्त छु म यसमा, कुनै शङ्कै छैन।
आशावादी हुनुहुन्छ? हजुर हजुर। ए अनि मान्छेले त अरूले त अहिले त धेरै जस्तो बोयर बोयर भनेका छन्, यो यति किलो हुन्छ उति किलो बढ्छ दिनमै, यति किलोको खसी हुन्छ, 200 किलो 300 किलो हुन्छ भन्छन्।
हजुर हजुर,
तपाईँ त्यतातिर लोभिनु भएन किन?
त्यसको 100 किलोभन्दा बढी हुन्छ। किनभने मेरो यहाँको मैले मार्केटिङको अध्ययन गर्ने क्रममा मैले त्यसलाई ब्रिडिङ प्रपोजल गरेर मैले भोलि त्यसलाई सेल गर्न सक्दिनँ मैले त्यसलाई।
हजुर हजुर।
र मैले पनि अब त्यसको किनभने किन्दा महँगो पर्छ, तपाईँको अस्ट्रेलिया झिकाउँदा 2-3 लाखै पर्न जान्छ, कमसेकम 3 लाख 4 लाख पनि सुन्नमा आएको छ।
अच्छा,
अब यथार्थ कति प्राइस पर्छ मैले किनेको छैन।
हजुर हजुर,
त्यो किनेर ल्याएर आउँदाखेरि मैले एउटा बोको ल्याएर पाल्दाखेरि 2 लाख पर्छ भने पाटापाट ल्याएर उत्पादन गर्दाखेरि मलाई त्यसको लगानी ठुलो चाहियो।
सही।
ठुलो लगानी चाहिएर मैले भोलि आएर त्यसलाई सेल गर्न सकिनँ भने त म त सक्दिनँ। म साधारण कृषक भएको हुनाले मैले त्यसमा नसक्ने भएको हुनाले मैले यी बाख्रा रोजेको हुँ।
यो तपाईँको यो बाख्राको खोर्ने आधुनिक तरिकाले बनाउनु भएको छ, व्यवस्थित छ।
हजुर,
यो बाख्रा खोरमा लगानी कति भयो?
मेरो यो बाख्रा खरिद र यो प्लस पुरा टोटल गर्दा 10 लाख जति भेट्यो।
ए खासै त होइन, व्यवस्थित राम्रो छ, सरसफाइ राम्रो छ, ध्यान दिनुभएको छ।
हजुर हजुर,
अनि अब भन्नुहोस्, यो बाख्राको बजारमा केही अंश गएको गएन? कुनै खसी बोकेको बजारमा गइसकेको छ, गइसकेको छैन?
गएको छैन अहिलेसम्म। मैले उत्पादन मैले अहिलेसम्म गएको छैन, मेरो फर्स्ट उत्पादन हो, भइरहेन।
ए
अब 5-6 महिनामा त मेरो उत्पादनहरू मार्केटमा जान सुरु हुन्छ।
हजुर हजुर। अनि यो बाख्रालाई घाँसपातहरू त यहीँ लगाउनु भएको छ?
हजुर हजुर, यहीँको मेरो अब स्थानीयबाट सुक्खा घाँस, पराल, नल पराल, गाउँको नलहरू, अनि यिनीहरूलाई विशेष गरी अहिले मकैहरू, चरी मकैहरू, अनि गएर सुडानहरू, अनि नेपियर सिपियर यिनी घाँसहरू सबै रोपन गरेको छु।
हजुर
विशेष गरेर अहिले डाले घाँसको लागि पुरा यो त पछाडि अनि लगभग 1.5 रोपनीमा लगायो रोपेको छु मैले।
हजुर। कुन कुन घाँस लगाउनु भएको छ?
मुरङ्गा प्लस राई खर्नी छ नि यहाँहरू।
ए यो बिउ कहाँबाट उपलब्ध भयो?
मैले बिउ काठमाडौँतिरबाट मगाएको, यहाँबाट नर्सरीबाट छैन।
ए यहाँका नर्सरीहरू, यो कृषि कार्यालय यिनीहरूले उपलब्ध गराउनु छैन?
अच्छा छैन छैन, यो पाउँदै पाउँदैन, मैले मगाएको त्यो उसको अरू पाउँछ हो, राई खनिमहरू त बेच्न पाउँछ नर्सरीमै।
हजुर।
यो मुरङ्गा भन्ने शीतल चिनी जुन हाम्रो नेपाली शीतल चिनी भन्छ, यो चाहिँ पाउन गाह्रो पर्छ।
यो किन खुवाउने?
यो शीतल चिनीको विशेष गरेर के भन्दैछ भने तपाईँको भन्दा सुन्दामा आएको गुगलमा सर्च गरेर हेर्न सकिन्छ। यसको चाहिँ मिनरल मात्र बढी पाउने र यसो दबाईको बनेको हुनाले यसले चाहिँ बाख्राले पाउन पर्ने मिनरलमा त्यसले उपलब्ध गराउने हुनाले हामीलाई चाहिँ अरू मिनरलहरू खुवाउनु पर्ने नपर्ने हुनाले मैले त्यसलाई रोपन गरेको।
ए ए अब तपाईँले दुबई बसेर कमाएको र यहाँको बाख्राको आम्दानीमा कति फरक पाउने अपेक्षा राख्नु भएको छ?
हजुर हजुर, पहिला सुरुमा त तपाईँको 2 वर्षसम्म बाख्रा हाल्दाको 2 वर्षसम्म त यसको आम्दानीको अपेक्षा गर्नु नगरे राम्रो हुन्छ।
हजुर
किनभने यसको चाहिँ पहिला लगानी इन्भेस्ट गरिन्छ, हामीले इन्भेस्ट गरेर यसको आउनुमा धेरै समय लाग्छ।
हजुर
किन 1 वर्षपछि यिनीहरूले बच्चा दिन सुरु गर्छन्, अनि बच्चालाई हुर्काउनु पऱ्यो, त्यसलाई मार्केटमा सेल गर्नु पऱ्यो, अनि त्यसपछि बल्ल हामीलाई आम्दानी सुरु हुन्छ। र हामी उहाँ दुबई बाहिर कुनै पनि देशमा गइन्छ भने उता त आज गयो भोलि थाम्ने कुरा हो।
हजुर
र उहाँ गर्ने परिश्रम गर्नेबाट जति परिश्रम यहाँ गर्ने भने 2 वर्ष पछाडि उहाँको भन्दा जस सन्तोषजनकमा आम्दानी हुन्छ।
हजुर।
त्यो त आफूमा निर्भर कुरा। अब बढी मात्रा हाल्नु भने बढी कमाउन सक्नुहुन्छ, थोरै हाल्नु भने थोरै आम्दानी हुन्छ, त्यही हो।
के भन्न चाहनुहुन्छ यो खास गरेर खाडी मुलुक मलेसियातिर झोला बोकेर दिनादिन लाइन लाएर लाइनबद्ध भएर युवाहरू चाहिँ सरकारले पैठारी गरे या आफै बाध्यतावश गएका हुन्।
हजुर, यो त
यो हाम्रो एयरपोर्टमा, अन्तर्राष्ट्रिय एयरपोर्टमा भिड देखिन्छ जुन वैदेशिक रोजगार जानेहरूको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, त्यो सरकारको भन्दा पनि आफ्नो व्यक्तिगत बाध्यता हुन्छ होइन। सरकारले पनि कतिजना रोजगार अब प्रत्येक घरमा गएर दिनु त सक्दैन र आफ्नो क्षमता अनुसार योग्यता अनुसार मान्छेले रोजगार पाएका पनि छन्, नपाएका पनि होइन, नेपालमा पनि गरिरहेका पनि छन्।
हजुर
एउटा हाम्रो त्यो बाध्यता रहर पनि होइन, बाध्यताले हामी भन्नुपर्छ। र आफ्नो समस्याको समाधान गर्दा हामी के भन्छ भने समस्या आयो हामीलाई, बाध्यता समस्या आयो, समस्या आएन हामी समाधान खोज्दैनौँ कि बाहिर हामी पाल्ने कुरो छ।
हजुर
जस्तै विदेश जान्छ, हामीले विदेश गरेको समस्या समाधान हुँदैन, हामी उहाँ बसौँ, बसिँदा हाम्रो समस्या टर्छ, फेरि आयो हाम्रो समस्या फेरि जहाँको त्यहीँ हुन्छ। त्यसले गर्दा हामीले के सोच्छौँ भने एउटा मनस्थिति बनायो, हामीले नेपालमा केही गर्न सकिन्छ भने अब ठाउँमा गएर हामीले कोहीले बाख्रा हालौँ, बाख्रा हुने ठाउँ बाख्रा हालौँ, कुखुरा हुने ठाउँ कुखुरा हालौँ, गाई भैँसी पाल्न सकिन्छ, गाई भैँसी सम्भव हुन्छ, जुन ठाउँमा अब सम्भव हुन्छ त्यो गर्दा दुःख गर्दा नेपालमा पनि सम्भव छ, नभएको होइन,
हजुर भन्ने तपाईँलाई लागिरहेछ।
लागिरहेको छ, लागिरहेको होइन, सम्भवै छ जस्तो लाग्छ।
हजुर। तपाईँ आत्मा दृढ हुनुहुन्छ, आत्मविश्वास छ।
हजुर, बातमा विश्वास छ।
अब तपाईँ नेपालको बाख्रा किसान भएर चर्चित हुन चाहनुहुन्छ,
अब हेरौँ, साथ दियो भने पेसाबाट।
यसै पेसाबाट कायापलट फर्काउँछु भन्ने सोचमा हुनुहुन्छ।
हजुर, सोचमा
अन्य युवाहरूलाई तपाईँको सुझाव के छ?
सुझाव, विदेश जानुभन्दा पहिला आफ्नो ठाउँमा के गरौँ भन्ने गर्छ नि, जहाँ हराउँछ त्यहीँ खोज्नुपर्छ भन्ने छ। आफ्नो अस्तित्व आफ्नै माटोमा खोज्ने हो, अन्त गएर खोज्नु होइन। र आफ्नो ठाउँमा केही गरौँ र गरेपछि हुन्छ नै, वृक्षारोपण गरेपछि भोलि फल दिन्छ नै दिन्छ।
हजुर हजुर हजुर।
आज छोटो समय होला या धेरै समय होला, अलिक समय त केही ढिलो होला, ढिलो चाँडो पक्का पनि मिल्छ फल। त्यही भएर विदेश जानुभन्दा पहिला आफ्नै ठाउँमा केही गर्दा एकदम राम्रो होला जस्तो लाग्छ मेरो विचारमा।
अब अन्तमा हामीसँग केही छुटेको कुराहरू हुनसक्छ र यहाँले जानेको कुराहरू हुनसक्छ।
हजुर
यो बाख्रा पालनका यो अवधिमा केही तपाईँले अनुभव बटुलेका अनुभवहरू केही हाम्रा दर्शकहरूलाई सेयर गर्न चाहनुहुन्छ कि?
हजुर हजुर, विशेष गरी म के भन्छु भने अब बाख्रा पाल्ने मनस्थिति भएको युवाहरूलाई मैले धेरै भेटेँ, नेटहरूमा पनि हाम्रोमा त्यो साथीहरूमा हुनुहुन्छ धेरै। उहाँलाई विशेष मैले यो के भन्न चाहन्छु भने प्लिज पहिला आफूले गएर भेटनेरीको गएर बाख्रा पालन सम्बन्धी तालिम लिनुहोस्, तालिम कम्पलसरी लिनुहोस्।
हजुर
तालिम लिएपछि तपाईँले बल्ल त्यो पेसालाई सुरु गर्नुहोला। किनभने बाख्रा भनेको बाख्रा पाल्ने कृषक स्वयं आफू बाख्रा जस्तो हुनुपर्छ।
हजुर
उनलाई के रोग लागेको छ, के छ, उनीहरूको सिम्टम्सहरू यिनीहरू बुझ्नुपर्छ आफूले। जस्तै अब एउटा बाख्राले स्याहार निकाल्यो, त्यसको रिजन किन निकाल्यो त्यो आफूले बुझ्नुपर्छ। त्यहाँदेखि यो रोग लागेको छ भने बुझ्नु पर्यो। त्यही भएर बाख्रा पाल्न तालिम कम्पलसरी तालिम लिएपछि तपाईँ तालिम लिएपछि आफू दक्ष भयो भने थाहा, म जब म दक्ष भए म सक्छु भन्ने भयो भने तपाईँ सुरु गर्नुहोस्, निश्चय नै सफल भइन्छ।
चन्द्रजी, अब तपाईँले ज्ञानहरू, बाख्रा सम्बन्धीको ज्ञानहरू केही सेयर गरिदिनु त।
हजुर हजुर हजुर।
अनि यो कोठा चाहिँ के?
यो ब्याग यस्ता बच्चासहित कसलाई यता राखिन्छ होइन, सानो जन्मेको 4-5 दिनसम्म हामीले अलग्गै राखिन्छ।
हजुर, ए
त्यसपछि 5-6 दिनपछि एक महिनाभित्र यहाँ राखिन्छ, एक महिनापछि फेरि अर्कोमा सिफ्ट गरिन्छ पल्लो घर।
यो सानो सानो उमेरका पाठा पाठीहरूलाई यो कोठामा राख्नु भएको छ, कारण के हो?
कारण यिनीहरूको लागि विशेष गरी यिनीहरूलाई रेखदेखको लागि, दाना पानीको लागि, स्याहारको लागि, सहजको लागि नै अलग्गै राखिएको।
हजुर हजुर ए
अनि एउटा साथमा राख्दाखेरि अन्य माउहरूले मार्ने बढी खतरा हुन्छ, त्यसको लागि वञ्चित।
ए यिनीहरू कुन समूहका अरे?
यो चाहिँ ब्याउने भन्दा अगाडिको गर्भधारण भइसकेको।
भइसकेका हुन्। ए यो निकै ठुल्ठुला जातका छन्। यी के के नाम भन्छ यिनीहरूको जातलाई?
हजुर यो सिरो, अनि यो चाहिँ हजुरको जमुनापारी,
हजुर, ए ए यो पनि इन्डियन मुलकै छ।
हजुर इन्डियन मुलकै हो।
ए
यो चाहिँ इन्डियाको भित्रको राजस्थानभित्रको लोकलको लागि गुजरी भन्छ यसलाई।
ए
यो सिरोही र जमुनापारी क्रस या यो पनि गुजरी मात्रै, सिरोही मात्रै पर्छ।
हजुर, ए
यसलाई चाहिँ यिनीहरूले देवगढी भनेर चिन्छन् प्रायः जसो, राजस्थानी ब्रिडै हो।
ए डेप गऱ्यो भने जात पनि हुँदैछ।
हजुर देवगढी यही सिरोहीमै, सिरोहीभित्रै देवगढी भन्छ।
हजुर हजुर हजुर
अनि तपाईँको यो चाहिँ बिटल,
हजुर, बिट्टल,
यो सेतो कालोमा सेतो बस्छ नि त्यसो बिटल, त्यो चाहिँ बिटल क्रसको हो।
हजुर। यो यसरी हामीले बार्दाखेरिको फाइदा के, यसरी यो राख्दाखेरिको फाइदा?
त्यो बार्दाखेरि एक अर्कालाई मान्ने भएन, लड्नेमा सम्भावना कम हुने भयो। त्यसले गर्दा यिनीहरूलाई के भन्छ, फ्रिडमलाई आफ्नो स्वतन्त्र रूपमा खाना खान पाउने भए, यिनलाई के अधीन हुने भएन, एक अर्काको डर भएन, त्रास भएन।
हजुर
त्यसो गर्दाखेरि भनेको यिनीहरूलाई भनौँ कुनै डर त्रास भएन भने यिनीहरूलाई आफूलाई हाइट वेट गरेर ग्रोथ गर्नलाई एकदम सपोर्ट गर्ने भयो।
ए
बाट काटेर मिसाएर खुवाइन्छ। त्यो डाइरेक्ट खुवाउन नआउने भएर सुकाएर खुवाउन पर्ने हुनाले त्यो मात्रा कम मात्रा खुवाउन पर्ने, पोसिलो मात्रा बढी हुनाले त्यसलाई चाहिँ सुक्खा घाँसमा मिसाएर खुवाइन्छ।
ए अनि यो घाँस त्यति पोसिलो नहुने, यो सुकेको घाँसहरूमा अरू कुन कुन जातको घाँस पाइन्छ?
हजुर यो हामीले यहाँको हाम्रो लोकल उत्पादनै प्रायः प्रयोग गर्ने। हामीले गाउँको नल भयो, कोदाको नल भयो, पराल भयो,
ए
यिनीहरूलाई अब
अनि डाले घाँसहरू पनि सुकाएर खुवाउनु पर्दैन?
डाले घाँस सुकाएर खुवाउनु पर्दैन, हरियो खुवाउनु, किन त्यसमा पानी मात्रा कम हुन्छ, त्यसले गर्दाखेरि खासै फरक पर्दैन हरियो घाँसमा।
ए हरियो खुवाउनु। ए ए
जुन अरू भुइँ घाँस हामीले काटेर खुवाउने त्यसमा चाहिँ अलिक सुकाएर खुवाइन्छ।
ए दर्शकवृन्द, यहाँहरूले आजका उद्यमी किसान जो बाख्रा पालिरहनु भएको थियो, उहाँले आफ्ना मन्तव्यहरू भनाइहरू राख्नुभयो र मैले आशा राखेको छु यहाँले पनि उहाँले जस्तै आत्मनिर्भर बन्न सिक्नुहुनेछ आफ्नै धरतीमा, आफ्नै मुलुकमा, आफ्नै भूमिमा केही गर्नुपर्छ भन्ने जमर्को हिम्मत साहस गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु दर्शकवृन्द। हजुर, बस यहाँले आफ्नो यस्तो किसानी जीवनमा एकदम बिजी हुनुभएको छ, आफूलाई यसमा पुरा समय यसमा खर्चिनु भएको छ। बाख्राको ज्ञान सम्बन्धी यिनीहरूलाई स्याहार सुसारमा यसबाट बेनिफिट लिन्छु, यसबाट मुनाफा लिन्छु भनेर लागिरहनु भएको छ।
हजुर,
यहाँको यो लाइफ सफल होस् हाम्रो शुभकामना छ र हाम्रो यो व्यस्त समयलाई पनि हामीलाई यो बाख्रा सम्बन्धी जानकारी गराउनु भयो, हाम्रा दर्शकहरूलाई जानकारी दिलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद तपाईँलाई पनि। मलाई चाहिँ आयो तपाईँको यो अभियान टेलिभिजन माध्यमबाट मलाई बोल्ने एउटा अवसर दिनुभयो, सास समय एउटा अवसर दिनुभयो, त्यसमा पनि हजुरलाई विशेष विशेष गरेर लाखौँ लाखौँ धन्यवाद सहित हस् त, धन्यवाद।
हस्, हस् त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिन लागिसक्यो हुनाले यहाँहरूसँग बिदा हुनैपर्छ। त्यसकारण अर्को कार्यक्रममा नयाँ नयाँ उद्यमीहरू लिएर आउने बाचा गर्दै यहाँहरूसँग ओझेल हुने अनुमति चाहन्छु। हस् त।